नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपाको निर्णय, राष्ट्रियसभामा सत्ता गठबन्धन अल्पमतमा। भूमि सम्बन्धी विधेयक छिट्टै पारित हुने सभामुख घिमिरेको भनाई। विधेयक पारित भएपछि भूमिहीनहरू जग्गाको मालिक बन्ने दावी। बैंक तथा वित्तीय संस्थाले साउन महिनाका लागि घटाए ब्याज दर, कर्जा अझै सस्तिने, छोटो अवधिको मुद्दतीमा 2.75% सम्म। रुससँग व्यापार जारी राखे भारतमाथि 100% सीमा शुल्क लगाउने नाटोको चेतावनी, रुसद्वारा कडा प्रतिवाद। र किर्तिपुर क्रिकेट मैदान निर्माण समयमै नसक्दा ठेकेदारलाई जरिवाना, निर्माण कम्पनीले सरकारलाई दैनिक 2 लाख तिर्नुपर्ने। अब समाचार विस्तारमा। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जसपा नेपालको बुधबार बसेको संसदीय दलको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारलाई यसअघि दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सरकारसँग असन्तुष्ट जसपाले यसअघि नै समर्थन फिर्ता लिने घोषणा गर्दै आएको थियो, तर निर्णय गर्न भने सकिरहेको थिएन। प्रधानमन्त्री ओली तथा नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र अध्यक्ष उपेन्द्र यादव बीच बालुवाटारमा भएको संवादको 2 दिनपछि जसपा समर्थन फिर्ता लिने निर्णयमा पुगेको हो। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपापछि जसपाले पनि सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको हो। जसपाको यो निर्णयसँगै राष्ट्रियसभामा सत्ता गठबन्धन अल्पमतमा परेको छ। सरकारले ल्याएका विधेयक अब माथिल्लो सदनबाट अघि बढाउन मुस्किल हुने देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा भइरहेको गतिरोधप्रति चासो व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भिजिट भिसा प्रकरणलाई लिएर 1.5 महिनादेखि प्रतिनिधि सभामा अवरोध गर्दै आएका छन्। राष्ट्रपति पौडेलले बुधबार संसदीय मामिला हेर्ने सञ्चारकर्मीहरूसँग त्यसबारे चासो राख्नु भएको हो। राष्ट्रपतिले सञ्चारकर्मीहरूसँग लोकतान्त्रिक शासन प्रणालीमा संसद जनताका आवाज मुखरित गर्ने र आवश्यक कानून बनाउने थलो भएको प्रस्ट्याउनु भएको छ। राष्ट्रपतिले नेपालमा प्रजातन्त्र आएको धेरै वर्ष भइसक्दा पनि प्रजातान्त्रिक अभ्यास भने कम भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शिक्षाको पहुँच देशका कुना काप्चासम्म पुर्याउनु पर्ने टड्कारो चुनौती रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री देउवाले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा वैज्ञानिक, प्राविधिक, व्यावसायिक शिक्षालाई उच्च प्राथमिकतामा नराख्ने हो भने विद्यार्थीले सिप सिकेर रोजगारी प्राप्त गर्न सम्भव नरहेको प्रस्ट्याउनु भएको छ। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको औल्याउँदै देउवाले दुर्गम ठाउँमा भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। विद्यार्थीलाई प्राविधिक तथा व्यावसायिक शिक्षाको साथै मुलुककै शिक्षामा परिवर्तन हुने देउवाको भनाइ थियो।
संरचनाको विकास, विद्यार्थीको सिकाइको वातावरण सुधार, गुणस्तरीय शिक्षा सुनिश्चित गर्न राष्ट्रव्यापी शैक्षिक साङ्केतिक यात्रा सफल हुने विश्वास मैले लिएको छु। सामुदायिक विद्यालयहरूले सेवामुखी भई मुलुकको शिक्षा विकासमा महत्त्वपूर्ण योगदान दिइरहेका छन्।
कंग्रेस सभापति देउवाले गाउँमा गुणस्तरीय शिक्षा प्रदान गर्नु चुनौती रहेको उल्लेख गर्दै सामुदायिक विद्यालयले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको बताउनु भएको छ। सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन अवस्थामा रहेको भूमि सम्बन्धी विधेयक छिट्टै पारित हुने बताउनु भएको छ। सभामुख घिमिरेले बुधबार झापाको अर्जुनधारा नगरपालिकामा अवस्थित अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्दै विधेयक पारित भएपछि भूमिहीनहरू जग्गाको मालिक बन्ने धारणा व्यक्त गर्नुभयो। सत्तारूढ दल नेपाली कंग्रेसले विधेयकमा रहेका कतिपय प्रावधान सार्वजनिक जग्गा मास्ने हिसाबले आएकाले त्यसलाई रोक्दै आएको छ। सभामुखले अघिल्लो साता विधेयक संसदबाट सिधै पारित गर्ने कार्यसूची तय गरे पनि कंग्रेसको असहमतिका कारण रोकिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विधेयक पारित गराउन कंग्रेस सभापति शेरबहादुर देउवालाई बारम्बार आग्रह गर्दै आउनु भएको छ। तर सभापति देउवा विधेयकमा रहेका केही बुँदामा असहमत हुँदा संसदबाट पारित हुन ढिलाइ भएको हो। सभामुख घिमिरेले अर्जुनधारा नगरपालिका वडा नम्बर 11 का 96 जना अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गर्नेलाई आँखा चिम्लनु पर्छ भन्ने मनस्थितिमा सरकार नरहेको बताउनु भएको छ। संचार मन्त्री गुरुङले बुधबार सिंहदरबारमा संचारकर्मीलाई निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणबारे प्रश्न्याउँदै नैतिकताको आधारमा राजीनामा दिइसक्नु भएको र नयाँ मन्त्री पनि आइसक्नु भएको बताउनुभयो। उहाँले अब सरकारले अनुसन्धानको प्रक्रिया अघि बढाउने र दोषी देखिए कारबाही हुने बताउनु भएको छ। सत्य र तथ्यमा आधारित भएर सरकार अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त।
मन्त्री गुरुङले गल्ती गर्ने जो कोही भए पनि कारबाही हुने बताउनुभयो। नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले सरकारले गरेका राम्रा र नराम्रा कामको सम्पूर्ण जिम्मेवारी सरकारमा रहेका दुवै राजनीतिक दलले लिनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले राम्रा कामहरू पनि गरेको र सबै काम गर्न नसकेको अवस्था रहेको भन्दै सरकारले गरेका गुण र दोषहरू नेपाली कंग्रेस र नेकपा एमाले दुवै राजनीतिक दलहरूले लिनुपर्ने उल्लेख गर्नुभयो। सरकारले जनताको हितमा कामहरू गर्दै जानुपर्ने बताउनुभयो। शिक्षामा तीन तहकै सरकारको विशेष जिम्मेवारी रहेको पनि उहाँले बताउनु भएको छ।
देशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। तर यो कोलिसन सरकार हो। यसका गुणदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन।
संसद सिटौलाले शिक्षा विधेयक छिटो टुङ्गाउनुपर्छ भन्ने मान्यतामा राजनीतिक दलहरू रहेको बताउनुभयो। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले पार्टी सभापति शेरबहादुर देउवाको साथ छोड्नु भएको छ। विगतमा सभापति देउवाको विश्वासपात्र मानिनुभएका पूर्व मन्त्री खाँड अहिले भने उहाँको साथ छोडेर वरिष्ठ नेता डाक्टर शेखर कोइराला पक्षमा लाग्नु भएको हो। खाँड बुधबार बिहान विराटनगर स्थित कोइराला निवास पुगेर त्यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। पत्रकार भेटघाटमा खाँडले आफूले सभापति देउवाको साथ नछोडेको दावी गर्दै नेपालको राजनीतिमा कोइराला परिवारले पुर्याएको योगदान अतुलनीय रहेकोले निवासमा आएको दावी गर्नुभएको छ। कोइराला क्याम्पमा खाँडको उपस्थिति कंग्रेसको राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। कंग्रेसमा पछिल्लो समय नेता तथा कार्यकर्ताहरूले सभापति देउवा र वरिष्ठ नेता कोइरालाको नाममा बेग्ला बेग्लै समूह बनाइरहेका छन्। यस्तो अवस्थामा पूर्व मन्त्री खाँड, देउवा र कोइराला दुवैतिर रहन सक्ने अवस्था भने छैन। पूर्व मन्त्री खाँडले आफू सभापति देउवाकै पक्षमा रहेको दावी गरे तापनि पछिल्लो समय उहाँले देखाएको भूमिकाको कारण अन्य नेता तथा कार्यकर्ताले त्यसलाई स्वीकार्ने स्थिति भने छैन। गृहमन्त्री समेत बनिसक्नुभएका खाँड भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर 1.5 वर्ष अघि धरोटीमा छुट्नु भएको हो। भुटानी शरणार्थी प्रकरणमा सभापति देउवाले आफूलाई नजोगाएपछि पूर्व मन्त्री खाँडले कंग्रेसभित्र क्याम्प परिवर्तन गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगू परीक्षणको शुल्क निर्धारण गर्न जरुरी रहेको बताउनु भएको छ।
बुधबार श्रावण डेंगी सचेतना महिना घोषणा कार्यक्रममा बोल्दै उहाँले डेंगी परीक्षणको सकेसम्म निःशुल्क परीक्षण गर्न प्रयत्न गर्ने र नसके एउटा निश्चित शुल्क निर्धारण गर्ने बताउनुभयो। उहाँले गरिब र दुखी मानिसलाई परीक्षणको नाममा झनै लुट्ने काम बन्द गर्न पनि चेतावनी दिनुभयो। उहाँले डेंगीबारे सरकारले गर्नुपर्ने जति काम गर्न नसकिरहेको पनि स्वीकार गर्नुभयो। डेंगूबाट समाज नै प्रभावित बनिरहेको बताउँदै डेंगू समस्या भन्दा माथि गइसकेको बताउनु भएको छ।
50-60 हजार मान्छेलाई यो समस्या भइरहँदा समाजका सबै मान्छे प्रभावित भएको स्थिति छ। र फेरि यो वर्षेनी छ। 19मा हेर्नुहोस्, 20मा बढेको छ, 21मा बढेको छ।
मन्त्री पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भारहित बनाउने अभियानमा लाग्न आह्वान गर्नुभयो। उहाँले लार्भा उत्पादन हुने आधारहरूलाई नष्ट गर्न सरसफाई अभियान सुरु गर्न आग्रह गर्नुभयो। साउन, भदौ, असोज र कार्तिक महिनामा डेंगूको संक्रमण उच्च हुने भन्दै यी 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफ्याल्न, खाल्डो नखन्न, पानी जम्ने खाल्डोहरू पुर्न र फ्यालिएका टायरहरू व्यवस्थापन गर्न आग्रह गर्नुभयो।
निर्माणको काम नगरौँ, यो 4 महिना निर्माण सामग्री यत्र यत्र तत्र फाल्ने काम नगरौँ, यो 4 महिना कहीँ पनि खाल्डो नखनौँ, यो 4 महिना कहीँ पानी परेको छ भने त्यो जम्न नदिउँ, कहीँ टायरहरू छन् भने त्यसलाई चाहिँ व्यवस्थापन गरौँ, लार्भा उत्पादनका जति पनि आधार छन् ती सबै नष्ट गरौँ।
आफूले आफैलाई सुरक्षा गर्न सके मात्रै अरूलाई सहयोग गर्न सकिने मन्त्री पौडेलको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति समाजको प्राण भएको बताउनु भएको छ। मन्त्री पाण्डेले काठमाडौँ बुधबार आयोजित राष्ट्रिय पुरस्कार वितरण कार्यक्रममा संस्कृति अमूर्त विषय भएको उल्लेख गर्दै संस्कृति नभएको समाज नहुने धारणा व्यक्त गर्नुभयो। समाजको पहिचान संस्कृतिमै रहने दर्शाउँदै मन्त्री पाण्डेले संस्कृति बोकेको साहित्य र दर्शन अनुपम हुने बताउनु भएको छ। आफू मन्त्री भएपछि संस्कृति र प्रकृतिलाई चलायमान बनाउने प्रयास गरेको मन्त्री पाण्डेको दावी छ।
संस्कृति यो एउटा अमूर्त विषय हो, तर यसैभित्र शक्ति छ, यसैभित्र प्राण छ। संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यदि संस्कृति छैन भने त्यो समाज छैन भन्दा बुझ्दा हुन्छ, त्यो समाजको पहिचान छैन भन्ने बुझ्दा हुन्छ। त्यो संस्कृति त्यो प्राण तत्त्व, हामीले बोल्ने भाषा, हाम्रा जातिहरू, हाम्रा सांस्कृतिक परिपाटीहरू, हाम्रा सम्पदाहरू, तिनले बोकेको संस्कृति र त्यो संस्कृतिले बोकेको साहित्य, त्यसभित्र त्यसले बोकेको दर्शन त्यो अनुपम छ र त्यो दुनियाँका लागि दर्शनीय छ।
मन्त्री पाण्डेले सुधार छायामा पारेर नकारात्मक कुरा मात्रै गर्ने काम गलत भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएकी कंग्रेस नेत्री डाक्टर आर्जु राणा देउवाको एक वर्षीय कार्यकाल पूरा भएसँगै परराष्ट्र नीति थप सुदृढ बन्न पुगेको मन्त्री राणाको सचिवालयले गरेको रिपोर्ट कार्डमा उल्लेख छ। मन्त्री डाक्टर राणाले गर्ने विभिन्न अन्तर्राष्ट्रिय उच्च स्तरीय भ्रमण कार्यक्रम तथा द्विपक्षीय भेटवार्ताहरूमा पनि नेपाल एलडीसी ग्रेजुएट भएपछिको आवश्यक सहयोगका लागि आग्रह गरिरहनु एक वर्षीय कार्यकालको अर्को सकारात्मक पक्षको रूपमा लिइएको छ।
संसदीय अभ्यासमा विरलै देखिने दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमतिको जगमा बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएकी कांग्रेस नेत्री डाक्टर आर्जु राणा देउवाको एक वर्षीय कार्यकाल पूरा भएको छ। मन्त्री राणाले मन्त्रालय सम्हाले पश्चात मन्त्रालयको पुनर्संरचना, कूटनीतिक सक्रियता र उच्च स्तरीय भेटवार्ता लगायत नेपालको कूटनीतिक सम्बन्धमा नयाँ आयामहरू थपिनु सकारात्मक पक्ष रहेका छन्। कूटनीतिक इङ्गेजमेन्टबाट परराष्ट्र नीति थप सुदृढ बन्न पुगेको मन्त्री राणाको सचिवालयले तय गरेको रिपोर्ट कार्डमा उल्लेख गरिएको छ। एक वर्षको अवधिमा नेपालको परराष्ट्र सम्बन्धलाई थप सबल बनाउने पक्षमा महत्वपूर्ण कामहरू भएको दावी गरिएको छ भने विश्व जगत एवं विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिताका साथै द्विपक्षीय एवं बहुपक्षीय भेटवार्ताहरूमा मन्त्री डाक्टर राणाले नेपालका राष्ट्रिय एजेन्डाहरू राख्नुका साथै राष्ट्रिय स्वार्थका पक्षमा समेत वकालत गर्न पुगेकी छन्।
परराष्ट्र मन्त्रीको कूटनीतिक सक्रियता भनेको धेरै वैदेशिक भ्रमण र ती भ्रमणका क्रममा आफ्ना राष्ट्रिय हित र चासोका मुद्दाहरूको वकालत पनि हो। यसबाट पनि मुलुकका पक्षमा कूटनीतिक कौशलता प्रदर्शन भएको देखिन्छ। यस हिसाबले हेर्दा परराष्ट्र मन्त्रीको एक वर्ष सफल रहेको मानिएको छ। मन्त्री डाक्टर राणा परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि करिब महिना दिनमै भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा भारतको औपचारिक भ्रमणमा जानु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री डाक्टर जयशंकरसँग भएको तत्कालीन भेटवार्ताका क्रममा व्यापार तथा पारवहन, ऊर्जा, कनेक्टिभिटी, लगानी, नेपालका लागि भारतबाट अतिरिक्त हवाई रुट, बाढी तथा डुबान, पञ्चेश्वर बहुउद्देश्यीय आयोजना, सीमा पूर्वाधार लगायतका समग्र पक्षमा छलफल एवं सहमति हुनुलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। त्यस्तै उच्चस्तरीय भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरिएको चीनको औपचारिक भ्रमण र लामो समयदेखि थातिरहेको चीनसँग बीआरआई सम्झौता हुनु पनि अर्को सकारात्मक पक्ष रहेको पाइन्छ। साथै मन्त्री डाक्टर राणाले Japan, Germany, New Zealand, Switzerland, Norway, Canada, Indonesia, Oman, Qatar, Israel, Philippines, Iran, Mexico लगायतका अन्य देशका समकक्षी मन्त्री तथा नेताहरूसँग भेटवार्ता गर्न पुगेकी छन्। राष्ट्रसङ्घको 79औं महासभामा सहभागिता सहित G7, G20, LDC तथा असंलग्न शिखर सम्मेलन नाम राष्ट्रहरूलाई सम्बोधन, दोहामा एससीडीको तेस्रो सम्मेलन, बैंककमा बिमस्टेकको छैठौं शिखर सम्मेलन, क्यानाडामा विश्वका महिला विदेश मन्त्रीहरूको सम्मेलन, बैंककमा युनेस्को 81औं सत्रको अध्यक्षता र सम्बोधन, जेनेभामा राष्ट्रसङ्घीय मानवाधिकार आयोगको 59औं उच्च स्तरीय सत्रलाई सम्बोधन, नयाँ दिल्लीमा रायसिना डायलगमा सहभागी र सम्बोधन लगायतबाट मन्त्री डाक्टर राणाको एक वर्ष सफल भएको मान्न सकिन्छ। अर्को महत्वपूर्ण काम भनेको विशेष गरी श्रम गन्तव्य मुलुकहरूमा रहेका विपक्षीहरूको सूचना र विवरण संकलन गर्ने उद्देश्य राखी तथा संसारभरिका नेपाली डायस्पोराकै विवरण संकलन गर्न सक्ने गरी श्रम संसार एप सञ्चालनमा ल्याइएको छ। परराष्ट्र मन्त्री डाक्टर राणा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सो एपको परराष्ट्र मन्त्रालयबाट शुभारम्भ गरेका थिए। नेपाल सन् 2026मा एलडीसी ग्रेजुएसन हुन लागेकाले यसलाई सहज र दिगो बनाउन विकास साझेदार लगायतका सरकारवाला निकायहरूसँग समन्वय गरी आवश्यक रणनीति निर्माणको काम मन्त्रालयले गरिरहेको छ। साथै मन्त्री डाक्टर राणाले गर्ने विभिन्न अन्तर्राष्ट्रिय उच्चस्तरीय भ्रमण कार्यक्रम तथा द्विपक्षीय भेटवार्ताहरूमा पनि नेपाल एलडीसी ग्रेजुएट भएपछि को आवश्यक सहयोगका लागि आग्रह गरिरहनु अर्को सकारात्मक पक्ष रहेको छ। तर समग्र गठबन्धन सरकारको एक वर्ष कार्यकाललाई हेर्दा पनि सरकारले नै घोषणा गरेको सुशासन र सेवा प्रवाहका सुधारमा पनि खासै प्रगति हुन नसकेको र आशाको उज्यालो देखाउनु पर्नेमा जनतालाई पुरै निराश बनाएर अलपत्र बनाएको प्रतिपक्षी दलहरूको आरोप छ। लोकतन्त्रको रक्षा, अर्थतन्त्रमा सुधार, सुशासनका लागि संरचनात्मक सुधार, सामाजिक न्यायका लागि ठोस कदम, परराष्ट्र नीति लगायतका महत्वपूर्ण विषयमा सरकार चुकेको विपक्षी दलहरूको आरोप रहँदै आएको छ।
राजधानी काठमाडौँ वायु प्रदूषण र ध्वनि प्रदूषणले आहत छ। यहाँको सार्वजनिक यातायातमा यात्रुलाई अचाक्ली सकस छ। यसलाई न्यूनीकरण गर्ने उद्देश्यले महानगरी यातायात प्रणालीले बुधबारदेखि विद्युतीय बस सञ्चालनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल इभीको युगमा प्रवेश गरिसकेको बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाको महानगर यातायात प्रणालीले बुधबारदेखि विद्युतीय बस सञ्चालनमा ल्याएको छ, जससँगै 12 बस चक्रपथभित्र सञ्चालन हुनेछन्। उक्त बस शुभारम्भ कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल इभीको युगमा प्रवेश गरिसकेको बताएका छन्। दिगो सुरक्षित वातावरण मन्त्री यातायातको सुरुवात गरिसकेकाले अब यसलाई कसैले रोक्न नसक्ने उनको भनाइ छ। उनका अनुसार पूर्वदेखि पश्चिम समेट्ने राजमार्ग र उत्तर दक्षिणका करिडोर रहर लाग्दो तवरले बनिरहेका छन्। उनले मुलुकलाई संघीय संरचनामा लगेपछि कतिपय दुविधा देखिएको समेत उल्लेख गरेका छन्। दाहालका अनुसार संघले गर्ने काम प्रदेशले र प्रदेशले गर्ने काम कतिपय स्थानीय तहले गरिरहेका छन्। यसमा संघले समन्वय गरेर दुविधा हटाउन खोजिरहेको छ। मन्त्री दाहालका अनुसार ड्राइभिङ लाइसेन्सको समस्या समेत हल हुँदै गएको छ।
हामी यति बेला दिगो, सुरक्षित, व्यवस्थित र वातावरण मैत्री यातायातको कुरा गरिरहेका छौँ। संसारभरि जहाँसुकै पनि हामीलाई यही विषयमा निमन्त्रणा हुन्छ र यही विषयमा हामी बोल्नुपर्छ।
अरूतिर चाहिँ ट्रान्सपोर्टेसन भनेपछि यातायात पूर्वाधारको कुरा पनि त्यसैमा आउँदो रहेछ र यातायातको कुरा पनि त्यसैमा आउँदो, सबै कुरा त्यसैभित्र आउँदो रहेछ। हाम्रो चाहिँ अब यातायात पूर्वाधार भन्ने बित्तिकै छुट्टै कुरा र ट्रान्सपोर्टेसन अथवा यातायातका साधन भन्ने बित्तिकै छुट्टै कुरा बुझ्ने गरेका छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अब विद्युतीय गाडीहरू नेपाल छन्। उनले पछिल्लो समय नेपालमा विद्युतीय गाडी इभीको प्रयोग बढेर गएको भन्दै नेपालमा कारखाना खोल्दा गाडीको मूल्य कम पर्ने र व्यवस्थापनमा समेत सघाउ पुग्ने उनको भनाइ छ। उनका अनुसार अब साना गाडीहरू प्रतिस्थापन गर्नुपर्छ, सहरमा वातावरण मैत्री ठूला सिटी बसहरू चलाउनुपर्छ। सरकारले सार्वजनिक यातायातमा धेरै लगानी गर्न नसकेको बताउँदै निजी क्षेत्रले गरेको लगानी प्रभावकारी रहेको समेत उनको धारणा थियो।
हामीसँग ट्याक्सी, कार, मोटरसाइकलको फ्लिटको सट्टा हामीले ठुलो बसहरू सञ्चालन गरेनौँ भने हामी घन्टौँ जाममा पर्ने अवस्था आइलाग्छ। त्यसैले अझ यीभन्दा पनि ठुला साइजका यो सिटी बसहरू समेत अझै सञ्चालन, अहिले मैले हेरेँ यो 35-36 सिटको गाडी छ, योभन्दा पनि अर्बन ट्रान्सपोर्टका बिआरटीहरू पनि यहाँहरूले भविष्यमा आयात गरेर लैजानुहुनेछ भन्ने मेरो विश्वास छ। र यसलाई दिगो बनाउनको लागि हामी अब आयात मात्रै होइन कि त्यस्ता कम्पनीहरूसँग, अब नेपाल राम्रै यो इभी आयात गर्ने कन्ट्रीमा पर्छ।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर चौहानले सार्वजनिक यातायात सुधारका लागि सरकारले बनाएका कार्यदलका प्रतिवेदन त्यत्तिकै दराजमा थन्काइएको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले त्यस्ता प्रतिवेदनहरू कार्यान्वयनमा लगिए अहिले सार्वजनिक यातायातमा देखेका धेरैजसो समस्या हल हुने उनको दावी छ।
हामी एक भएर अगाडि बढ्नुको विकल्प छैन। हाम्रा समस्या छन्, हामी भित्र भएका समस्या हामी खुल्ला रूपले राख्न चाहन्छौँ। हामी यहाँ हिपोक्रिट भएर हामी यहाँ उभिएका होइनौँ। त्यो हुनाले त्यसमाथि पनि के भन्दाखेरि सरकारले बनाएको एउटा प्रतिवेदन छ, सार्वजनिक यातायात सुधार प्रतिवेदन भनेर सरकारले गठन गरेर 13 महिना लगाएर भोलिन्टियर विज्ञहरूले बनाएको चाहिँ सुझाव छ। मन्त्रालयले त्यसलाई ग्रहण गरिसकेको अवस्था हो। पूर्व सचिव शरदचन्द्र पौडेलको नेतृत्वमा बनेको चाहिँ दस्तावेज छ। त्यो दस्तावेजलाई मात्र कार्यान्वयन गरिदिनु पर्ने। अर्बन ट्रान्सपोर्ट कसो हुनुपर्छ, इन्सुरेन्सको अवस्था, दुर्घटनाका अवस्था, इन्सुरेन्सको अवस्थालाई कसरी लान सकिन्छ।
सोही कार्यक्रममा सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले पछिल्लो समय इभी गाडीहरू चीनबाट आएको तर त्यसको गुणस्तर परीक्षण हुन नसकेको बताएका छन्। उनका अनुसार भारतबाट आउने गाडीमा खासै समस्या छैन, तर चीनबाट आउने गाडीहरूमा आशंका रहेको छ।
कसले सवारी साधन, कस्ता सवारी साधन नेपालमा ल्याउने हो, ती सवारी साधनको यहाँ के को आधारमा वितरणको कार्यक्षेत्र निर्माण गर्ने हो, कति सवारी साधन बिक्री गर्नेले के के त्यसको पूर्वाधार तयार गर्ने हो। बिना पूर्वाधार 20-50 सय गाडी ल्यायो, एउटा कम्पनीले बिक्री गर्यो, 2 वर्षपछि कम्पनी पनि छैन, पाठ पूर्जा पनि छैन, त्यो व्यवसाय चौपट हुन्छ। चीनबाट 10-15 वर्ष पहिला पनि डिजल गाडीहरू, पेट्रोल गाडीहरू ल्याएर बिहाल भएर यहाँका व्यवसायहरू पलायन भएको नजिकबाट हामीले भोगेका छौँ।
उनले राइड सेयरिङ व्यापार भएकाले त्यसलाई कडा नियमन गर्नुपर्ने बताएका छन्। खनालका अनुसार यातायात ऐनले कालो प्लेट राख्नेले यातायात बोक्न पाउने नीति छ। जुनसुकै प्लेटले व्यापार गर्ने हो भने कानूनको अर्थ रहँदैन। राइड सेयरिङले पुँजी पलायन गरिरहेको बताउँदै यसमा राज्यको ध्यान जानुपर्ने उनको भनाइ छ।
बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा रातिको समयमा 12 घण्टासम्म सवारी आवागमनमा रोक लगाइएको छ। आजदेखि लागू हुने गरी जिल्ला प्रशासन कार्यालय धुलीखेलमा बसेको सुरक्षा समितिको बैठकले काभ्रे भन्ज्याङदेखि सिन्धुलीको नेपालथोक सीमासम्मको सडक खण्डमा सवारी आवागमन रोक्ने निर्णय गरेको हो। उक्त निर्णयअनुसार साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनासम्म सवारी चलाउन पाइने छैन। यस अवधि असार 4 मा र 22 गते एक महिनाका लागि भन्दै प्रशासनले साँझ 6:30 देखि बिहान 5 बजेसम्म निजी तथा सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको थियो। प्रशासनले हाल मनसुन सक्रिय रहेकाले पहिरो कटानजन्य सम्भावित विपद जोखिमलाई ध्यानमा राख्दै यात्रुको सुरक्षा तथा जोखिम न्यूनीकरण गर्न यो निर्णय गरिएको जनाइएको छ। निर्णयको कार्यान्वयन भएसँगै यात्रु र सवारी चालकलाई वैकल्पिक व्यवस्था मिलाउन तथा प्रशासनले तोकेको समय सीमामा यात्रा नगर्न अनुरोध गरिएको छ। यता ट्राफिक प्रहरी कार्यालयले राजमार्ग हुँदै यात्रा गर्दा राजमार्गको अवस्था बुझेर मात्र यात्रा गर्न सवारी चालक र यात्रुमा अनुरोध समेत गर्दै आएको छ।
नेपालमा भित्राइएका अधिकांश विद्युतीय सवारी साधन इभी गुणस्तरहीन देखिँदै गएको छ। पछिल्लो समय जथाभावी भइरहेको विद्युतीय सवारी आयातका कारण समस्या उत्पन्न भएको भन्दै इभी आयातमा रोक लगाउने सरकारको तयारीले पनि नयाँ विद्युतीय सवारी साधन इभी खरिदमा चनाखो हुनुपर्ने देखिएको हो।
नेपालमा भित्राइएका अधिकांश विद्युतीय सवारी साधन इभी गुणस्तरहीन देखिन थालेको छ। विद्युतीय सवारी साधन इभी आयातमा रोक लगाउने सरकारको निर्णयले पनि इभी गाडीको गुणस्तरतामाथि प्रश्न चिन्ह खडा गरेको हो। कुनै पनि सवारी साधन आयात गर्दा न्यूनतम मापदण्ड तथा गुणस्तरका विधि तयार गरेर खरिद गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय जथाभावी भइरहेको विद्युतीय सवारी आयातका कारण समस्या उत्पन्न भएको भन्दै इभी आयातमा रोक लगाउने सरकारको निर्णयले पनि नयाँ विद्युतीय सवारी साधन इभी खरिदमा चनाखो हुनुपर्ने देखिएको छ। विदेशबाट जुन हिसाबले पछिल्लो समय गाडीहरूको आयात भइरहेको छ, ती गाडीहरू कस्ता खालका आइरहेका छन्, कतिको गुणस्तर युक्त छन्, यसको ख्याल गरिएको छैन। गाडीहरू बिग्रिएपछि कहाँ जाने, कसले मेन्टेनेन्स गर्ने, सवारीका पार्ट्सहरूको कुनै सुनिश्चितता नभएका कारण पनि मापदण्डको आवश्यकता भएको हो। पछिल्लो समय भौगोलिक अवस्था अनुसार सर्भिसिङ सुविधा, पार्ट्सहरूको उपलब्धता लगायतका पूर्वाधार नभएका सवारीलाई रोक लगाउनु पर्ने आवाज उठ्दै आएको भए तापनि विगत केही वर्षमा नयाँ गाडीहरूको आयात निकै बढ्दो क्रममा रहनु, कैयौँ गाडी नेपाल भित्रिएर हराइसक्नु, विशेष गरी विद्युतीय सवारी साधनमा थुप्रै नयाँ ब्रान्ड नेपाल भित्रिए तापनि प्रतिस्पर्धा गर्न नसकेर गुणस्तरहीन भएर थन्किसकेको अवस्थालाई ध्यानमा राख्दै मापदण्ड विपरीत जथाभावी भित्रिरहेको विद्युतीय सवारी साधन आयातमा सरकारले ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। जेठ र असार महिनामा स्थिर जस्तै रहेको ब्याजदर साउन महिनाका लागि फेरि घटेको छ। नेपाल राष्ट्र ब्याङ्कको दबावपछि अधिकांश ब्याङ्कहरूले साउन महिनाका लागि घटाएर निक्षेप ब्याजदर सार्वजनिक गरेका छन्। ब्याङ्कहरूले बुधबार सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार असारको तुलनामा साउनमा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 0.21% बिन्दुले घटेको छ।
गभर्नर विश्वनाथ पौडेलले ल्याएको मौद्रिक नीतिको प्रभाव बैंकहरूमा प्रत्यक्ष देखिएको छ। पौडेलले गत शुक्रबार आगामी वर्ष 2082-83 का लागि ल्याएको मौद्रिक नीतिमा ब्याजदर करिडोरको माथिल्लो सीमाका रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाई 6 र ब्याजदर करिडोरको तल्लो सीमाका रूपमा रहेको निक्षेप संकलन दरलाई 3%बाट घटेर 2.75% निर्धारण गरिएको थियो। नीतिगत दरलाई 5%बाट घटाएर 4.5% कायम गरिएको थियो। बजारमा मुद्रा आपूर्ति बढाउने राष्ट्र बैंकको नीतिलाई टेवा पुग्ने गरी बैंकहरूले ब्याजदर घटाएका हुन्। सबैजसो बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर साउनका लागि तोक्दै असारको तुलनामा धेरै नै घटाएका छन्। यसरी बैंकहरूले मुद्दती निक्षेपमा ब्याजदर धमाधम घटाउन थालेपछि सर्वसाधारण आत्तिने खतरा बढेको छ। ब्याजदर घटेसँगै आम सर्वसाधारण बैंकमा पैसा नराखेर कतिपयले पुँजीलाई पलायन गराउन सक्ने जोखिम बढेको छ। बैंकहरूले यसरी भारी रूपमा ब्याजदर कटौती गरेको पहिलोपल्ट हो। राष्ट्र बैंकले नै ब्याजदर घटाउने नीति ल्याएका कारण आगामी दिनमा अझै ब्याजदर घट्ने देखिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर एटलान्टिक सन्धि संगठन नाटोले भारतमाथि 100% सीमा शुल्क लगाउने चेतावनी दिएको छ। नाटो महासचिव मार्क रुटेले रुससँग व्यापार जारी राखे भारत, चीन र ब्राजिललाई सीमा शुल्क लगाउने चेतावनी दिएका हुन्। महासचिव मार्कले यदि ती राष्ट्रले रुससँग व्यापार सम्बन्ध गरिरहे उनीहरूलाई 100% ट्यारिफ सहितका अन्य सेकेन्डरी प्रतिबन्ध पनि लगाउने बताएका छन्। रुटेले अमेरिकी सेनेटरहरूसँगको भेटपछि पत्रकारहरूसँग भारतका प्रधानमन्त्री तथा चीन र ब्राजिलका राष्ट्रपतिलाई लक्षित गर्दै यस्तो चेतावनी दिएका हुन्। रुटेले तिनै देशहरूलाई युक्रेन विरुद्धको युद्ध रोक्नका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाब दिन आग्रह गरेका छन्। यी राष्ट्रको दबाबले पुटिन शान्ति वार्तामा गम्भीर बन्ने उनको अनुमान छ। यदि यस्तो नभए ती राष्ट्रमा अमेरिकी शैलीका कडा प्रतिबन्ध लगाउने रुटेको चेतावनी छ। नाटो यस्तो चेतावनीको रुसले कडा प्रतिवाद गरेको छ। रुसी उपविदेश मन्त्री सर्गेई रियाबकोभले नाटो र अमेरिकाको चेतावनीलाई अस्वीकार गरिदिएका छन्। उपविदेश मन्त्री सर्गेईले रुस अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न तयार रहेको तर यस्तो धम्कीदेखि नडराउने बताएका छन्। अब खेल समाचार। किर्तिपुर क्रिकेट मैदान निर्माण कम्पनीलाई जरिवाना गरिएको छ। क्रिकेट मैदानमा स्तर उन्नति गरी प्यारापिट बनाउने र फ्लडलाइट हाल्ने काम समयमै नसक्दा ठेकेदार कम्पनीलाई जरिवाना लगाइएको हो। ठेकेदार कम्पनीले जरिवाना बापत सरकारलाई दैनिक 2 लाख रुपैयाँ तिर्नुपर्ने भएको छ। एक रिपोर्ट। किर्तिपुरको तिर्बे स्थित क्रिकेट मैदानमा स्तर उन्नति गरी प्यारापिट बनाउने र फ्लडलाइट हाल्ने काम समयमै नसक्दा ठेकेदार कम्पनीलाई हर्जना लगाइएको छ। सम्झौता अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्नेछ। हर्जना दैनिक 2 लाख रुपैयाँ भन्दा बढी हुने सहरी विकास मन्त्रालयले जनाएको छ। मैदानको प्यारापिट बनाउन बीकेओआई केसीडीसी बीजीको जोइन्ट भेन्चर कम्पनी जेबी र फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेबीले फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता गरेका थिए। प्यारापिट बनाउन 49 करोड 25 लाख रुपैयाँ र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपैयाँमा सम्झौता भएको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। यसरी हर्जना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था रहेको छ। त्यस अवधिमा पनि काम नसके निर्माण कम्पनीलाई कालो सूचीमा राखिने व्यवस्था छ। तर निर्माण कम्पनीले एक महिनामा काम सक्ने प्रतिबद्धता जनाएको छ। 4000 कुर्सी फिटिङ भइसकेको छ भने 6वटा फ्लडलाइट मध्ये 3वटा पोल आइसकेको छ। प्यारापिटतर्फ वित्तीय प्रगति 63% र भौतिक प्रगति 77% भएको छ। फ्लडलाइट जडानतर्फ 29% वित्तीय प्रगति र 45% भौतिक प्रगति भएको छ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपाको निर्णय, राष्ट्रियसभामा सत्ता गठबन्धन अल्पमतमा। भूमि सम्बन्धी विधेयक छिट्टै पारित हुने सभामुख घिमिरेको भनाई। विधेयक पारित भएपछि भूमिहीनहरू जग्गाको मालिक बन्ने दावी। बैंक तथा वित्तीय संस्थाले साउन महिनाका लागि घटाए ब्याजदर, कर्जा अझै सस्तिने, छोटो अवधिको मुद्दतीमा 2.75% सम्म। रुससँग व्यापार जारी राखे भारतमाथि 100% सीमा शुल्क लगाउने नाटोको चेतावनी, रुसद्वारा कडा प्रतिवाद। र किर्तिपुर क्रिकेट मैदान निर्माण समयमै नसक्दा ठेकेदारलाई जरिवाना, निर्माण कम्पनीले सरकारलाई दैनिक 2 लाख तिर्नुपर्ने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।